हामीले चाहिँ स्रोत पूर्वाधार निर्माणमा स्रोत जुटाउन चाहिरहेका छौँ, लगानीकर्ताले ग्यारेण्टी खोज्छ। अनि कस्तो आयोजनामा ग्यारेण्टी गर्ने, कस्तोमा नगर्ने, सोभरेन ग्यारेन्टीको प्रश्न। त्यस कारणले यो विधेयकको क्रक्स हो यो निश्चित रूपमा। र यसमा हामीले चाहिँ यदि हामी चिप्लियौँ भनेदेखि त्यसले दूरगामी रूपमा देशलाई नोक्सान पर्छ भन्ने कुरा पनि सत्य हो। त्यस भएर म के अनुरोध गर्न चाहन्छु भने यसमा चाहिँ सेफगार्ड मान्यजीले भन्नुभयो, सेफगार्डको विषय चाहिँ यहाँ प्रस्ताव गरिएको छ नै होइन। यदि यसलाई थप अरू स्पष्ट गर्नुपर्छ भने पनि गरौँ, सायद यसो गर्दा हुन्छ कि जस्तो मलाई लाग्यो। जस्तो मान्यजीले भन्नुभएको छ आंशिक वा पूर्ण रूपमा भन्ने चाहिँ त्यो चाहिँ थप्दा राम्रै हुन्छ। सोभरेन ग्यारेण्टी पनि आंशिक पनि हुनसक्छ, पूर्ण पनि हुनसक्छ। यो चाहिँ उहाँले जुन अघि भन्नुभयो त्यो ठ्याक्क त्यो पदावली मैले याद गरेँ, त्यो ठिकै मलाई लाग्छ। जहाँसम्म सरकारले सोभरेन ग्यारेण्टी बस्ने विषय छ, सरकारसँग एक ढङ्गले भन्दाखेरि संविधानको सीमाभित्रको एकदम असीमित राइट नै भन्दा पनि संविधानको सीमाभित्र निकै धेरै अधिकारहरू चाहिँ सरकारलाई छ। हामीले निकै दुई देशका बिचमा दीर्घकालीन महत्त्वका कैयौँ सन्धिहरू पनि हामी गर्छौँ, सरकारले त्यो चिजहरू गर्न सक्छ। निकै ठुलो दूरगामी महत्त्वका दायित्वका विषयहरूमा पनि निर्णय गर्न सक्छ। त्यस कारणले गर्दाखेरि सरकारले सोभरेन ग्यारेण्टी बस्दाखेरि कि कुनमा बस्ने कुनमा नबस्ने भन्ने कुरामा उसले ध्यान दिन्छ नै, दिनु नै पर्छ। तर अझ यसमा थोरै स्पेसिफिक गरौँ न, ल्याकिङ नहोस् भन्ने मान्यज्यूको जुन कन्सर्न छ त्यसमा चाहिँ यसो गर्दा हुन्छ होला। प्रस्तावको औचित्यका सम्बन्धमा आवश्यक अध्ययन र विश्लेषण गरी भन्ने त्यो पदावली थप्यो भनेदेखि यो चाहिँ 25मा कहाँनिर भन्दा त त्यो ठाउँ हेर्न सकिने भयो। यो प्रस्तावको औचित्य र प्रस्तावको औचित्य यो चाहिँ जस्तो मैले दुईवटा चिज मान्य प्रकाश हुन्छ, मान्य प्रकाशले राख्नुभएको दुईवटै कुरा, आंशिक वा पूर्ण, सोभरेन ग्यारेण्टी आंशिक रूपमा पनि हुनसक्छ, पूर्ण रूपमा पनि हुनसक्छ, एउटा यो। दोस्रो चाहिँ के छ भने प्रस्तावको औचित्यका सम्बन्धमा आवश्यक अध्ययन र विश्लेषण गरेर मात्रै सरकारले निर्णय गरोस् भन्ने त्यो कन्टेन्ट चाहिँ एड गर्दा राम्रै हुन्छ। यो चाहिँ सेफगार्डको हिसाबले उचितै हुन्छ भन्ने लाग्छ मलाई।